तपाईँसँग स्टोरी कति छ?
मैले लेखेका कि मैले भनेका?
लेखेका र भनेका दुवै भनिदिनुहोस् न।
मैले लेखेका 7वटा स्टोरीहरू नोभल छन् र भनेका चाहिँ 2600वटा स्टोरी छ। 2600
2600, 2600। ओके, 2600 भनिसक्नुभयो,
अझ बढी छ। म पब्लिस त 2600 छ, अनपब्लिस धेरै छ।
पब्लिसै छ त्यो चाहिँ।
हजुर,
ओके, तपाईँको म्युजिक भिडियो कति छ?
म्युजिक भिडियो मेरो 2टा छ, आफूले खेलेको।
दुईवटा छ। नबढाउने त्यसलाई नबढाउने त्यो सङ्ख्या, किनकि तपाईँ डिमान्ड पक्कै आइरहेछ होला,
बढ्छ होला अलिअलि,
त्यो पनि छनौट गरेरै हो।
छनौटै हो।
तपाईँसँग फिल्म कति छ?
फिल्म आबद्ध भएको चाहिँ 4वटा होला, तर म अभिनय गरेको चाहिँ एउटा।
आबद्ध भइसक्नु भएको अन्य चारवटामा सुटमा जाने भने गर्छु भन्ने फिक्स हो?
आबद्ध भनेको अब कसैमा लेखेको, कसैमा थोरै भए पनि मेरो डायलग रहेको त्यस्तोहरू छ।
ए ओके, तपाईँको फ्यान्स कति छ?
ओके, त्यो ठ्याक्कै सङ्ख्यामा त थाहा भएन, तर मलाई लाग्छ अब सब्सक्राइब नगरिकन सुन्नुहुने, रेगुलर सुन्नुहुने डाटा हेर्दाखेरि चाहिँ मन्थली 2 मिलियन्स चाहिँ रेगुलर लिसनरहरू हुनुहुन्छ, भनेपछि त्यो मिलियनमा हुनुहुन्छ होला।
ओके, तपाईँले सबै सुन्ने मान्छेहरू मेरा फ्यान हुन् भन्ने लाग्छ लाग्दैन?
लाग्दैन, फ्यान भन्दा नि मलाई माया गर्नुहुन्छ जस्तो लाग्छ।
ओके, तपाईँको हेटर कति छ?
हेटर हुनुहुन्छ होला सयौँमा,
सयौँमा? ओके, मिलियन फ्यान्समा कहीँ न कहीँ हेटर त हुन्छन् नै।
त्यो नगन्ने नै हो, किनभने मिलियनमा हुन्छ, स्वाभाविक हो।
ओके, तपाईँले स्टेज चढेको चाहिँ कति छ?
107 गन्छु म।
गर्नुभएको छ?
100। अस्ति मैले सयौँमा अमेरिकाको कोलोराडोमा सयौँ भएको थियो, मैले किताब पनि पब्लिस गरेको थिएँ।
ओके, 107वटा स्टेज चढिसक्नुभयो।
म 100 मेरो सिङ्गल स्टेज, हजुर त्यो चाहिँ अरूसँग सिङ्गल मेरो नामको, हजुर, the word to Ruth Saigrace भनेर जुन हुन्छ, म मात्रै भएको 107,
तपाईँले सिङ्गल स्टेज हो चाहिँ कथा वाचन गर्नकै लागि हो। हो हो, 107 पुग्छ। कति वर्षको यो पिरियड हो?
21, 2021देखि 21, 22, 23, 24, हजुर 5 वर्ष भयो,
21देखि। छोटो लाग्छ नि होइन तपाईँलाई लाग्छ? 4 वर्ष कति 21 भनेपछि त 5 वर्षमा म यति धेरै चढाएको छु, किनकि कुनै एकदमै चलेका सिङ्गर भनौँ, अब बढी त सिङ्गरहरू हुन्छ नि स्टेजहरू अथवा त्यति पनि चढ्न सक्दैनन् कि।
धेरै नै हो। म थोरै थोरै भाग्यमानीहरूमध्ये एकजना हो जस्तो लाग्छ मलाई, किनभने 40वटा देश पुग्दैछ।
नाइस। मलाई तपाईँको चाहिँ प्रपोज कति छ? प्रपोज सङ्ख्या भन्नु खोजेको तपाईँलाई आएका, किनकि फ्यान्स धेरै भएको व्यक्ति हो तपाईँ।
आएका प्रेम प्रस्ताव पनि जोड्ने कि विवाह प्रस्ताव मात्रै? प्रेम प्रस्ताव रोक्नु होइन, ओके, प्रेम प्रस्ताव नै आएको त होला।
पहिला प्रेम गरौँ न त्यसपछि बिहामा जाउँला। एउटा स्टेज चढ्दाखेरि दुई चारवटा आउँछन्, के धेरै आउँछ
होइन, अब त्यसरी I love you नै भनेर त अब एक्सप्रेसन गर्ने त कति हुन्छन् होइन, त्यो त हजारौँ होला।
होला।
I love you भन्ने त त्यसलाई प्रस्ताव नमानौँ, त्यो त अब अभिव्यक्ति मात्रै हो। तर म तपाईँलाई मन पराउँछु, मलाई प्रेम गर्नुहुन्छ भनेर हुन्छ नि, त्यो अलिकति मजाकमा होला सायद, अथवा अलिकति सिरियस भएर सोध्नु भएको चाहिँ 50-60 जना होला।
होला, कहीँ त्यो मेसेजको थ्रुबाट होला
मेसेजमा प्रत्यक्ष भेटेरै अनि मैले अनि इनबक्समा नै कति रेगुलर क्या, एकचोटि मात्रै होइन, एउटै मान्छेले कतिचोटि गर्नुहुन्छ बिचरा।
है। तपाईँको react कस्तो हुन्छ त्यो?
म I can हजुर,
उहाँ तपाईँले के आन्सर दिनुहुन्छ कि त्यस्तो बेलामा?
मैले मन दुखाउँदिनँ त्यसरी, त्यो नराम्रो पनि बोल्दिनँ, अनि हाँसिदिन्छु, धन्यवाद भन्छु, के भन्दैन, सकिँदैन।
हो नि। अब तपाईँसँग प्रेम कति छ, कसका लागि कति भनेर है, यहाँ चाहिँ प्रेम चाहिँ कति छ?
ए ल, म त एकदम प्रेमिल मान्छे हो जस्तो लाग्छ मलाई चाहिँ होइन। म मेरो परिवारको लागि 90% प्रेम दिन्छु होला सायद, किनभने 100% चाहिँ म ईश्वर, म अध्यात्म ईश्वरमा चाहिँ मेरो 100% मेरो प्रेम छ। मेरो सबैभन्दा टप मेरो प्रायोरिटी चाहिँ अध्यात्म हो। परिवारलाई 90 होला, परिवारमा सबै पऱ्यो मेरो परिवारको सदस्य। अनि त्यो पछि चाहिँ अझ मैले प्रेम गर्ने चाहिँ मेरो अडियन्सलाई हो, किनभने उहाँले यति धेरै मलाई माथि पुऱ्याउनु भएको छ। अडियन्सलाई चाहिँ मैले त्यस्तै 90 हो भने 89 होला सायद, त्यति माया गर्छु।
ओके, तपाईँको आँसु कति छ? कथाका कारण बगाएको आँसु
कथाको कारणले बगेको आँसु पनि छ, आफ्नै कथा भन्दा भन्दै रोएको पनि भिडियो नै छ, video in the sense audio छ।
छन्?
अनि म रुन्छु, रुन कहिलेकाहीँ, तर देखाएर चाहिँ रुँदिनँ। रुनु पनि पर्छ होइन, त्यो भावना जब बग्छ मान्छेको कुण्ठाहरू पनि बग्दै जान्छ, कति रिसको कुण्ठाहरू होला होइन, कति मान्छे भित्र दबिएको हुन्छ, पिर चिन्ता सबैलाई हुन्छ नि त, कम थोरै धेरै होला। अनि त्यो चाहिँ मैले हटाउनुपर्छ, फाल्नुपर्छ भनेर एक्सप्रेसन चाहिँ गर्छु। हाँस्न पनि म बेहद एकदम हाँस्ने मान्छे हो, अनि रुन पनि म रुन्छु बेला बेलामा।
ओके, अब त्यही हाँसोको कुरा आएको थियो, तपाईँको खुसी कति छ? कथा सुनाउँदा पाएको खुसी?
एकदमै एकदम सबैभन्दा खुसी अब मलाई प्रेममा खुसी मिल्छ हेर्नुहोस् है गोपीजी, म चाहिँ एकदम बहुतै प्रेमिल मान्छे हो। मलाई चाहिँ कसैले म मेरो कारणले लभ फिल गर्छ भने म त एक्सट्रिम ह्याप्पी हुने मान्छे हो क्या। तपाईँलाई अहिले चाहिँ कति भन्दाखेरि अर्को पनि कुरा जोड्नु होला, त्यो पनि भन्छु, तर यसमा चाहिँ बहुत खुसी मिल्छ। अनि स्टोरी भन्दाखेरि मान्छेले लभ फिल गर्छ अनि आफ्नो फिल गर्छ भनेर चाहिँ म एकदमै खुसी हो, एकदम ब्लेस्ड मान्छे हो।
खुसीको अपोजिटमा जाउँ न, तपाईँ दुखी कति छ त? कथा सुनाएकै कारणले दुःख आफै त हुनुभएको छ?
छैन, त्यस्तो कथा सुनाएर दुखी छैन। कहिलेकाहीँ चाहिँ अब त्यो अपव्याख्या लाग्ने पनि कहीँ केही हुन्छ नि त, त्यो टाइममा अलिकति कसैले यो कुराले मन दुखाउनु भयो भने चाहिँ अनि आशय त्यो थिएन भनेर चाहिँ म प्रस्ट्याइदिन्छु। त्यसो बेला चाहिँ अलिकति दुःख के लाग्छ, किन नबुझ्नु भएको होला जस्तो चाहिँ कहिलेकाहीँ लाग्छ, तर त्यति धेरै असर चाहिँ पार्दैन।
ओके, थोरै अब अलिक चेन्ज भयौँ। तपाईँसँग मोबाइल कति छ?
मोबाइल मसँग दुईवटा होला, तर म जहिले पनि एउटै मोबाइल प्रयोग गर्छु। अर्को चाहिँ त्यो जस्तै एकाउन्टहरू हुन्छ नि हाम्रो, ब्याकअप कोड आउने एकाउन्टहरू, त्यस्तोको लागि चाहिँ एउटा छुट्टै छ, एउटै लिएर हिँड्छु म।
ओके, लिनु चाहिँ एउटै लिएर हिँड्नुहुन्छ? सोखिन हुनुहुन्न? 17 अथवा आइफोन 17 लिगाउँ, 18 आएपछि लिगिहालौँ।
छैन त्यस्तो म यस्तो छ, मैले किन्न नसकेर अथवा पहुँच नभएर होइन कि मलाई चाहिँ अनावश्यक किन गर्नुपर्छ र जस्तो लाग्छ।
होइन।
म हरेक कुराहरू आफूलाई जे कुरा आवश्यक छ त्यो जसरी पनि प्राप्त गर्छु, तर कहिलेकाहीँ त्यो आवश्यकताभन्दा बढी रहरमा चाहिँ
एउटा मोबाइल कति वर्षसम्म कन्टिन्यू चलाउनुहुन्छ लगभग?
म तपाईँलाई ठ्याक्कै डाइनामिक्स भनिदिन्छु है। म नेपालमा हुँदाखेरि मैले पहिलोचोटि एउटा आन्टीले मलाई आइफोन 4 ल्याइदिनु भएको थियो। त्यो चाहिँ हजुरको यहाँ सिम चल्दैन थियो, नेटमा चल्थ्यो। मेरो जिन्दगीको पहिलो आइफोन हो त्यो, 2014-15मा हो। त्यो चलाएँ। त्यस पछाडि म डेनमार्क गएपछि आइफोन 6 भर्खर लन्च भएको थियो, त्यो चलाएपछि ठ्याक्कै 1.5 वर्षको दौरानमा। अनि त्यस पछाडि 2016मा मैले 7 प्रो चलाएँ, भनेपछि ठ्याक्कै एक वर्ष पछाडि, एक डेढ वर्ष पछाडि। अनि एकैचोटि मैले फेरेको भनेको हजुरको 2020मा होइन, भनेपछि 16बाट 20, 4 वर्षमा बल्ल मैले 11 प्रो किनेँ।
20मा।
अनि त्यहाँबाट बल्ल म हजुरको 2023मा 14 प्रो म्याक्समा गएँ, भनेपछि 3 वर्ष। अनि बल्ल 2025मा मैले 16 प्रो म्याक्स किनेँ। दुबईको इभेन्ट थियो, अनि त्यो ट्रान्जिटमा त्यसै एप्पल स्टोर हिँडेको बेलामा किनेँ। भने पछाडि म त्यही 2-3 वर्ष, 3 वर्ष जस्तोमा 16 प्रो म्याक्स, 17 किन्नुपर्छ है, अब आइहाल्यो नयाँ भन्ने छैन मलाई।
अहिले चाहिँ 16 प्रो म्याक्स छ तपाईँसँग। अनि गिफ्ट पनि त आउँछ होला नि त?
एकदमै धेरै गिफ्ट त मलाई कति धेरै आउँछ भने मैले जिन्दगीमा कस्तो अचम्मको कुरा कि मैले स्कुलमा कहिले पनि प्रमाणपत्र भन्ने एउटा पनि पाएन, कहिले पनि। स्कुल कलेजमा मैले मेडल जितेको प्रमाणपत्र भन्ने कहिले पनि पाएन। मैले जस्ट दुईवटा स्टेज सो चाहिँ म फर्स्ट फर्स्ट भएको थिएँ, तर त्यो पनि मलाई आएन होइन, त्यो अब स्कुलले नै राख्नुभयो, मैले पर्सनल्ली कहिले पनि आएन। तर जब स्टोरी टेलिङ विधामा म पाइला चाल्न पाएँ, त्यस पछाडि मेरो त यति धेरै प्रमाणपत्र, यति धेरै मेडल, यति धेरै अवार्ड, यति धेरै गिफ्ट।
गिफ्टहरू होइन
अनि त्यो मेरो एउटा घरमा, मेरो घरको एउटा रुम छ, त्यो रुमलाई चाहिँ हामीले त्यस्तै सामान राख्ने स्टोर जस्तो बनाएको छौँ। त्यो त पुरै गिफ्टै गिफ्ट, गिफ्टै गिफ्ट, गिफ्टै गिफ्ट। अझ हामी 2021मा हामी उता पूर्वतिर जाँदाखेरि चामलको बोरा ल्याइदिनुहुन्थ्यो क्या, त्यस्तो माया गरेर के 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 ल्याइदिनुहुन्थ्यो क्या, के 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 अब त्यो हाइटेक गिफ्ट पनि आउने, त्यस्तो हुन्छ नि अब मायाले दिनुभयो होला होइन, त्यस्तो पनि आउने, जे पनि गिफ्ट के मलाई त त्यो।
है, नसोचेको गिफ्ट आउने होइन? भनेको जस्तो हुन त आफूसँग जे छ मान्छेले त्यो बढी दिन चाहन्छ नि त होइन?
त्यही त हो,
अब गाउँमा भएको मान्छेले आमा बाउले मोबाइलै आइफोन त कसरी दिन्छ, आइफोन त कसरी दिन्छ र गिफ्ट होइन?
छैन नि त हो हो।
चामलकै बोरा दिन्छ नि होइन? खुसी बनाएको हो नि त, चामलको बोरा पनि आए, खुसी साथ एक्सेप्ट गर्नुभयो, त्यो झन् माया हो।
त्यो पनि आयो अब हजुर। अनि यस्तो त्यो एउटा ढक्की थियो, ढक्कीमा के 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 थियो त्यस्तो पनि आयो। धेरै यति धेरै गिफ्टहरू आएको छ, आइरहेको छ, अहिले पनि आइरहन्छ, जहिले जहाँ गए पनि गिफ्टहरू नै आइरहन्छ, कति कपडा आइरहन्छ, कति घडी आइरहन्छ, जुत्ता चस्मा के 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 आउँछ।
अहिले पनि
म चाहिँ त्यसको शौकिनै छैन। अब त्यो सानो बेलामा थियो होला।
जस्तो सम्झन लायक गिफ्ट भनिदिनुहोस् न, चाहे ठुलो होस् चाहे सानो होस् होइन। अहिले हामीले चामलको बोरा भने जस्तो केही युनिक हुनसक्छ नि त, जसलाई आउँदैन।
ए
अहिले तपाईँले अहिलेसम्म हुन्छ नि गिफ्ट त धेरै आए, यो पनि छ मैले राखिरहेको छु, तर अलिक अनौठो लाग्ने खालको
त्यस्तो त्यस्तो धेरै नै छ।
केही छ त्यस्तो?
अब म गिफ्ट ओके, मलाई चाहिँ जहिले पनि पहिला पहिला मलाई चाहिँ स्केचहरू बनाइदिए हुन्थ्यो जस्तो लाग्थ्यो पहिला पहिला।
अँ अँ
अब आर्टिस्टलाई पे गरेर म बनाऊँ कि जस्तो पनि लाग्थ्यो मलाई, एकदम मनपर्छ।
ए अँ अँ उम्,
अब त अहिले एआइसिआईले पनि बनाउँछ होइन, लाग्थ्यो। अनि म चाहिँ पेरिस जाँदाखेरि चाहिँ त्यो पेरिसमा चाहिँ स्केच गर्थेँ नि, त्यो बेलामा चाहिँ 15 युरो लिन्थ्यो होइन, भनेको हजुरको 2-3 हजार रुपियाँ।
उम्, उम्,
अनि मैले के सोच्थेँ भने बरु पैसा तिरेर पनि बनाउँछु होइन सोचेँ।
उम्,
अब त स्टुडेन्ट लाइफ थियो मेरो, अनि अब पैसा खर्च गर्नु पनि एकदम गाह्रो कि, किन कमाइ पनि कम थियो, लिमिटेड थियो त्यो बेलामा, 2015-16को कुरा हो।
अँ,
अनि मैले त्यो बेलामा गरिनँ क्या त्यो स्केच मैले गरिनँ।
उम्,
अनि मलाई कस्तो मनमा कस्तो थियो भने मैले गरेको भने हुन्थ्यो नि है भने भइरहेको थियो क्या मलाई स्केच। अनि मेरो बुटोलको एउटा प्रोग्राम थियो, बुटोलको एउटा प्रोग्राममा सायद म हजुरलाई फोटो पठाइदिन्छु, त्यो त्यसमा हाल्नुभयो भने हुन्छ।
ओके।
अनि एकजनाले चाहिँ यस्तो उठाएर राख्नुभएको थियो कि मेरो स्केच, पेन्सिल स्केच थियो क्या त्यो बेलामा।
ए प्रोग्रामको अगाडि
त्यो इभेन्टमा चाहिँ अनि उहाँ माथि आएर दिनुभयो अनि उहाँले चाहिँ त्यो 7 दिन लगाएर बनाएको भन्नुभएको थियो क्या। त्यो यस्तो फाइन छ त्यो।
अँ,
मैले अरू सबै गिफ्टहरू नेपालकै घरमा छोडे पनि उहाँलाई चाहिँ स्टेजबाट के भन्थ्यो, मैले यो चाहिँ मेरो बार्सिलोनामै लिएर जान्छु र तपाईँको भिडियोमा चाहिँ म राख्छु भनेको थिएँ कि।
लिएर
त्यो चाहिँ मलाई एकदमै प्यारो छ। मैले आज पनि मेरो घरको स्टुडियोमा राखेको छु कि उता बार्सिलोनामा।
त्यही त। अब त्यो सयौँ गिफ्टहरूमा सबै आफ्नो बेडको छेउमा अथवा आफ्नो घरको देखिने ठाउँमा राख्न सकिँदैन होइन, त्यो चाहिँ एउटा पऱ्यो।
सकिँदैन त्यो चाहिँ पऱ्यो। त्यो चाहिँ मलाई किन इच्छा पनि थियो होला नि त सायद स्केच एउटा बनाइदियोस् न, तर यस्तो यति राम्रो छ त्यो स्केच होइन।
हो हो हो।
त्यो पेन्सिल कलरले चाहिँ पुरै गरेर गर्नुभएको कस्तो राम्रो छ। त्यो चाहिँ मैले घर ल्याएर राखेको छु।
ल,
त्यस्ता धेरै गिफ्ट मैले उता लगेको छु, धेरैवटा लगेको छु, तर त्यो चाहिँ अलिक सम्झिरहन्छु म।
त्यो स्केच देखाइदियो होला।
हजुर।
उहाँको नाम त्यो स्केचमा छ जो तपाईँ बनाइदिनु भएको छ?
अनि उहाँको नाम पनि छ, साइन छ।
अँ, तपाईँलाई अहिले त याद छैन होला कि छ?
उहाँको नाम अजित कि के छ,
ओके, उहाँलाई धन्यवाद, किनकि आज पनि अन्तर्वार्तामा यसरी नाम लिइरहनु भएको छ, उहाँले सम्झिने खालको गिफ्ट दिनुभयो नि त।
धन्यवाद। 5 वर्ष अगाडिको हो त्यो।
हामी मोबाइलमा थियौँ है।
हजुर।
तपाईँको सवारी साधन कति छ?
उता छ मेरो, उता मेरो खास दुईवटा गाडी र एउटा बाइक जस्तो थियो। अनि एउटा गाडी चाहिँ अस्ति बेच्थेँ, अस्ति होइन अलि अगाडि। अहिले चाहिँ एउटा गाडी एउटा बाइक छ, यहीँ छ।
बाहिर त्यति बाइक चलाउन त्यति सहज हुँदैन भन्छन् नि।
होइन, बार्सिलोनाको वेदर राम्रो छ त्यहाँ चाहिँ, अब छ नियमपूर्वक छ।
राम्रो छ। ओके, तपाईँको स्यालेरी कति छ?
अब म कामभन्दा पनि अब आफ्नै उयो, अब मेरो मल्टिपल छ सोर्स अफ इन्कम। एउटा युट्युबिङ प्रमुख भयो, म एउटा युनिभर्सिटीको मिडिया म्यानेजर पनि हो र मेरो आफ्नै प्रडक्सन कम्पनी पनि छ उता। अनि म 4-5 वटा ब्रान्डको एम्बेसडर पनि भएको भएर त्यसबाट पनि आउँछ र अर्को स्टेज सोजहरू पनि आउँछ। त्यो भएर एकदमै छु, ब्लेस छु।
खुसी हुनुहुन्छ होइन? हुन त स्यालेरी भन्ने बित्तिकै मन्थली यति आउने भन्नेलाई पनि अब युट्युबतिरको त यति नै भन्ने भएन, डिजिटलको कमाइ त सायद अरू जब छ होला लगभग होइन, किनकि जब गरेपछि त एक किसिमको आउँछ। तपाईँले पक्कै त्यो सङ्ख्या मात्रै भन्नुहुन्न होइन, तर पनि नेपालमा अब एउटा ब्याङ्कको सिइओले खाने जति छ त्योभन्दा बढी होला,
हजुर, त्योभन्दा बढी होला। कति खानुहुन्छ ब्याङ्क सिओले?
फरक फरक छ होला फेरि हुन चाहिँ होइन,
एउटा अप्टिमल चाहिँ
20 लाख 25 लाख अझ बढी हो।
कुनै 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 मन्थ चाहिँ त्योभन्दा पनि बढी हुन्छ, कुनै मन्थ त्यही एभरेज, त्यस्तै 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 बुझौँ। त्योभन्दा अझै मलाई पुगेको छ, खानु बस्नु पुगेको छ।
कुनै कुनै ब्याङ्कको सिइओले धेरै खान्छन् अरे होइन हामीलाई त, तर एभरेजमा जस
त फेरि अलि मिसइन्फर्मेसन पनि जाला, ब्याङ्कको सिओ त्यति महिनाको 1-1.5 करोड खानुहुन्छ भने चाहिँ त्यति चाहिँ होइन।
खानुहुन्छ अरे होइन, कहीँ कहीँ आएको थियो 1-1.5 करोड पनि खानुहुन्छ भने, त्यही भएर मैले
मन्थली त्यति त्यो भन्छ। मेरो सायद म गलत होला, मैले चाहिँ बुझेँ ब्याङ्कको सिओले 20-25 लाख खानुहुन्छ होला। कुनै महिनामा त्यस्तै, कुनै महिनामा 50-60 लाख पनि हुन्छ भएको थियो।
आयो होला होइन।
कुनै महिनामा त्यस्तै अब इभेन्ट हेरेर 1 करोड पनि भयो होला होइन।
जस यसो बुझौँ न, त्यो त्यसमा पनि होला, तर कम्ती पनि 25 लाख हुन्छ, 20-25 लाख, किनभने तपाईँ मल्टिपल बिजनेस गर्नुभएको छ, यतिमा लोकप्रिय हुनुहुन्छ नि त।
कुनै महिनामा 25-30 लाख पनि होला त्यस्तै। हजुर, भगवान् कृपाले ठिकै छ, ठिक छ।
किन त्यो तपाईँले काम गरेर पाएको हो नि त, त्यसलाई भन्नु अप्ठ्यारो लाग्नु परेन, किनकि ब्याङ्कको सिइओले हो ट्याक्स तिरेपछि त
हजुर, फेरि म एकदम ट्याक्स तिरेरै गर्छु सबै कुराहरू। मैले यहाँ पनि तिरेको छु। जस्तै यहाँको एम्बेसडरसिप हुँदाखेरि यहाँको ट्याक्स तिरेर मैले पैसा लिन्छु, अनि उता आउँदाखेरि उता पनि ट्याक्स तिरेर आउँछु। म चाहिँ क्लियर छु, तर यसमा लुकाउनु पर्ने कुरा त होइन, तर पनि अलिक दम्ब होला भनेर।
नाइस छैन हो
त यति हो कि मैले मेरो क्षेत्रमा भगवान्को कृपाले एकदमै सन्तुष्टि पाएको छु।
ओके, तपाईँको सम्पत्ति कति छ? तपाईँको नामको भनिदिनुहोस्।
ए मेरो गुडविल चाहिँ राम्रै भएको छ, तर फिजिकल सम्पत्ति चाहिँ आफ्नै आफ्नै नामको सम्पत्ति।
आफ्नो नामको घर होला, गाडी होला, त्यो नर्मल भइहाल्यो होइन?
हजुर, त्योभन्दा नि उता बार्सिलोनामा एउटा सानो झोपडी जोडेको छु आफ्नै, गाडीहरू छ, मोर्गेजमा केही पनि छैन, गाडीहरू सबै पेड अफ हो। त्यो भयो। यहाँ सानोतिनो दुई चारवटा टुक्राहरू यसो अलिअलि जोडेको छु आफैले।
जग्गा, घर त यहाँ चाहिँ, यहाँ घर चाहिँ
घर चाहिँ मेरो आफ्नै घर छ, मतलब मेरो बुवाको घर त मेरो बुवाकोले पहिल्यै बनाउनु भएको घर हो, कलङ्कीमा छ।
काठमाडौँमै होइन?
अनि त्यो बाहेकका मेरो आफ्नै यही कर्मले दिएका चाहिँ घर गाडीहरू ठिकै छ, जस पुगे सानो मध्यमवर्गीय।
ओके, तपाईँको फ्यामिली मेम्बर कति?
हामी 5जना, म, मेरो श्रीमती, मेरो भाइ, मेरो बुवा मम्मी।
तपाईँको भाइ, बुवा, मम्मी भनेको तपाईँको बालबच्चा बनाउनु बाँकी छ?
छैन अहिलेसम्म हामीले त्यस्तो सोच बनाइसकेका छैन।
प्लान गर्नुभएको छ? धेरै कति भयो बिहे भएको साँच्ची?
बिहे 10 वर्ष भयो।
10 वर्ष। ओके, यो चाहिँ कति छ भन्ने थियो होइन। अब यो चाहिँ एउटा सेगमेन्ट थियो, अर्को सेगमेन्टमा जान्छु। त्योभन्दा अगाडि माघको 16 गतेबाट आबाट आमा फिल्म आउँदैछ, जसमा साइग्रस पोखरेलको पनि एकदम जीवन्त अभिनय छ। त्यसका लागि हलमै गएर हेर्नु होला। पहिला यति भने,
हजुर,
तपाईँको ठाउँतिर लाग्छ लाग्दैन भन्न, तपाईँको ठाउँ भने है मैले फेरि अहिले स्पेनलाई।
उता बार्सिलोनामा हजुर, त्यहाँ चलचित्र आइरहन्छ। अस्ति पनि हाम्रो जेरियन टप आएको थियो, त्यसमा मै क्रिएटिभ राइटर भएको भएर मेरो नाम पनि आउँदा सबजना खुसी भएको थिएँ। अबको मुभी चाहिँ त्यहाँ आउँछ। मैले साथीहरू आज बिहान पनि मेसेज गर्नुभएको थियो, म डिरेक्टर साहबसँग कुरा गरेर आइदिन्छु भनेको थिएँ, आउँछ।
ओके, बाहिरको साथीहरू पनि वेटिङमा राख्न खोजेँ, किनभने तपाईँको फ्यान्स त झन् धेरै बाहिर हुनुहुन्छ।